फेरि लेख्नु होला। पढाइमा अलिकति लेजी छु म, त्यही भएर एसएलसी फेल भएर निस्किया हो। तर कसैको चित्त दुखाउन चाहन्न। बुढीको साथीलाई त चित्त दुखाउन चाहन्न म। गर्लफ्रेन्ड हुन्छ, गर्लफ्रेन्डको साथी हुन्छ, गर्लफ्रेन्डको साथीको साथी हुन्छ, कसैलाई चित्त दुखाउन चाहन्न। I love everybody. Do you love me?
थोतेको के छ खबर? ठिकै छ अरे उहाँको पनि खबर एकदम ठिक छ अरे।
सनी लामाजीले तासिटेले तासिटेले हजुर। लामाले त लासो भन्ने होइन र, म जस्तो एसएलसी फेल हो र। कस्तो नअर्केको आज त फेरि मोबाइल। राम्रो राम्रो मान्छे आउने बेलामा त मोबाइल पनि हल्ल्याइ हल्ल्याइ गर्छ नि त। यो टक्रक्क बस्नु नि, अघिदेखि फतक फतक हल्ल्या त हल्ल्या त साला।
तपाईँले त चार्ज लाउनु भएको त्यही भएर हो।
हजुर,
तपाईँले मोबाइलमा चार्ज लाउनु भएको छ नि त, त्यही भएर हो।
चार्ज त लगाएको छु कि, तर यो यसो बोल्दै हल्लिरहेको हुन्छ क्या, हातमा हुन्छ नि।
त्यही चार्ज लगाएको भएर हल्लिरहेको।
म ड्राइभिङ दुबई आउन लागेको, डेलिभरी कस्तो हुन्छ भन्नु, दामी हुन्छ। पैसा कमाउन आएको भने त त्यो नराम्रो चाहिँ हुँदै हुँदैन। हेर्नु, तपाईँ काम गर्न आएछ भने राम्रो, काम गर्न आएर पैसा आउँछ भने राम्रो हुन्छ। भिजिटमा आएर यताउति गऱ्यो भने चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीलाई म सबैलाई भन्न चाहन्छु, भिजिटमा आएर चाहिँ यहाँ अलिकति गाह्रै छ, काम पाउन गाह्रो हुन्छ। त्यो हो, डाइरेक्ट कम्पनीमा आउनुहुन्छ भने दामी हुन्छ। बालेन शाह हाम्रो प्रधानमन्त्री हो, बालेन शाहको भन्दा स्यालेरी तपाईँले धेरै पाउँछ क्या ड्राइभरमा। भयो त, घुस नखानु, बालेन शाहको भन्दा धेरै हुन्छ। मजाले 1,20,000 पाउँछ भने किन चिन्ता?
के को चिन्ता?
सुरु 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 आउनु, छुच्ची काम गर्ने जाने हो, 2 वर्षमा छुट्टी पाइहाल्छ।
तपाईँ त म नेपाल गएकै देख्दिनँ त भिडियोमा।
कसलाई सम्झेर जानु हो?
होइन साँच्चीको तपाईँ नेपाल जानु भएन नि?
7 वर्ष भयो।
तपाईँ मैले नेपालको भिडियो देखेको छुइनँ त्यही भएर।
तिमीले जस्तो कसैले ख्याल राखेन, कसैले आउन भनेर बोलाएको पनि बोलाएको छैन। रहर त हामीलाई पनि लाग्छैन हौ, नेपाल जाउँ रमाइलो गरौँ। अरूले रमाइलो गरिराख्दा डाहा लाग्छ, अरूले बिहा गर्दा डाहा लाग्छ, रमाइलो भन्दा पनि। म बोलाउँछु नि भन्नु, अहिले कमेन्टमा मात्रै हो, पछि कसैले बोलाउँदैन। ल ट्याप गर्नु एकचोटि फेरि सर र ट्याप गर्नु त, अड्केर बस्नै हुन्न हौ। जेठको आज 18 तारिक रहेछ, आज फोन गरेको थिएँ नेपालमा मैले।
गाइस सबैले double tap tap please.
नमस्ते ससुराबा। रन्डा पनि झ्यापमा आएको छ क्या हो, बुढी खोजेर हिँड्ने मान्छेले ससुरा भनिदिने। तनाव। बरु ज्वाइँ साहब भन्नु न, घरमै बोतल लिएर आउँछु।
Thank you.
तामाङमा चल्ने त कुखुरा सुखुरा पनि चल्छ, पहिला ससुरासँग त बोतलै म मागिदिन्छु। लगायत हाम्रो अनुष्काजीलाई पनि सपोर्ट गरिदिनु होला, फलो गरिदिनु होला। जिन्दगीमा यति राम्रो राम्रो मान्छेसँग बोल्न पाउँछ भन्ने फुर्सद भगवान्ले दिएर रहेछ, बोलिरहेको छ, बोल्ने त हो।
गाइस सबैले डबल ट्याप ट्याप। म अघि नै मलाई सेभ मी भनिसकेको guys, double tap tap please.
तपाईँ ढुक्क हुनुहोस्, थोरैसँग बसेपछि सेपै हुन्छ। अरूसँग हो भने त
मलाई हारे के गाइजहरू।
कतिजनाले थुक निलिसक्यो होला, थोरैले निल्दैन, टेन्सन नलिनु, ढुक्क हुनुहोस्, सेपै छ। थोरै त्यस्तोसम्म पनि छैन, जिल्लाको सोझो मान्छे। ट्याप ट्याप गर्नु चाहिँ नछोडा केटा, मलाई गर क्या, यो त होइन। पाप नलाग्छ है भगवान्।
कतिजना हुनुहुन्छ सबै डबल ट्याप ट्याप त गाइजहरू।
हजुरको 50 जना हुनुहुन्छ, 50 जना 69 त ट्याप ट्याप हानिदिइसक्यो, मेरो 432 जना हुनुहुन्छ।
50जना हुनुहुन्छ।
अनि
अनि त्यत्रो हुनुहुन्छ, त्यही भएर त म हारेको हारेको गर्छु त। अनि 50जना त कहाँदेखि तपाईँसँग भएर हुनुभएको र त अन्त हुनुहुन्न त्यत्रो धेरै।
नहान्दै त
फर्स्ट टाइम यति धेरै भएको।
मेरोमा साथीभाइ त हान्दैन, छोरो मान्छे भएर होला। होइन, छोरो मान्छे पनि त्यसमा अनि दाँत झरेछ कहाँ हान्नु यसलाई साला भन्ने हुन्छ नि त।
Thank you.
हानिहाल्यो भने त अर्को पनि झर्ने होला भन्ने हुन्छ होला। म त्यसमा गुनासो लिन्न, उतातिर हान्नै गएको छु, कता कता हान्न मन लाग्छ जता जता हान्नु।
Double tap tap now गाइजहरू।
म त भन्छु कि जता मन लाग्छ त्यतै हान्नु। ट्याप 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 ट्यापमा फाइदा के छ र? ओ ट्याप ट्याप हान्ने आफ्नै हात दुख्ने, फाइदा केही छैन। हान्नु हुन्छ भने बाघ साग हान, होइन फुलसुल, फुलले पनि के गर्ने होला। बाघ साग हान्नु जिन्दगीमा होइन, हान्नुहुन्न भने नहान्नु। हेलो सोल्टी हुनुहुन्छ? हजुर हजुर, के सेवा गरौँ राजा? तपाईँलाई चिसो तातो पानी चिया cold drink what you want bro? थोरै दाइ उनी single हो कि के हो सोधिदिनु।
Thank you दाइ,
अघि नै सोधेको हो बुढा। जिन्दगीमा हाम्रो कमल राउत ब्रदरले सोध्नु भएको रहेछ, कमल राउत परिस के छ नाम?
धन्यवाद। कति राम्रो हो रे। डबल ट्याप ट्याप गाइजहरू।
कमल राउत ब्रदरले सोध्नु भएको छ कि तपाईँलाई?
हजुर।
सोधिदिनु न उहाँ सिङ्गल हो कि? थोरै उनी सिङ्गल हो कि के हो सोधिदेऊ न, साह्रै राम्री है भन्नुभएको छ। जिन्दगीमा म एउटा कुरा चाहिँ भन्न चाहन्छु,
पुची मलाई कल गर न नानी, म दमाममा छु नि।
केटी र जब छोरा मान्छेलाई खोज्न नलाउनु होला। सिङ्गल छ भने मैले पठाइदिन्छु।
Thank you,
पहिलोचोटि चाहिँ मैले सोधिदिइरहेछ भने ऊ सिङ्गल छ भने मै पठाउँछु नि, ऊ सिङ्गल हो। अनि
thank you.
जब पनि राम्रो पाएछ भने आफै जान्छ क्या। दुईवटा चिज छोरा मान्छेलाई कहिले पनि नलाउनु होला। होला छोरी सबै
ठिक भन्नुभयो, ठिक।
राम्रो। तिमीहरू पटाउन सक्छ भने पटा केटा, मलाई चाहिँ टेन्सन नदेऊ, आफैले पटाऊ, आफै डाइरेक्ट जाऊ। म बिचमा आयो भने त मैले पठाइदिन्छु, म पङ्गा लिन चाहन्न।
फुच्चे फुच्चे खै तिम्रो दाजुको म्यासेजको रिप्लाई नानी रे।
म त उहाँको कपाल देखेर डरा हो नि खासमा।
हजुर।
उहाँ सिङ्गल मिङ्गल त सोधिनँ, उहाँको कपाल देखेर डराएँ क्या म। मेरो
तपाईँको पनि सेम त छ नि। बाँदर भएको छ कि नेपालमा जाँदाखेरि, त्यही भएर यस्तो कपाल बनाएको, बाँदरको जस्तै कलर।
नेपालमा अहिले हाम्रो त्यो महावीर पुन दाईले भने, दाई होइन संसद होइन, महावीर पुन संसदज्यूले भन्नुभएको थियो कि बाँदर धपाउने यन्त्र नै छैन। अब कपालमा कलरै लाउँछ भने भाग्छ भने त ठिक छ त। फेरि
भाग्दैन कि, तर त्यो खोज त्यसले चिथाल्नु आउँदैन नि त, म जस्तै मेरो साथी रहेछ भनेर भाग्छ भनेर होइन कि, चिथाल्नु आउँदैन भनेको, खानु आउँदैन त्यसले, टोक्दैन।
आमा त
मेरो साथी रहेछ भनेर।
तपाईँलाई त्यो छोरी बाँदरले चिथार्न नआउला, छोरो बाँदरलाई त आउँछ। तिनीहरूको पनि हुन्छ नि त। खासमा पहिलो जन्ममा मान्छे नै हो क्या बाँदर पनि।
त्यही भएर त्यो मान्छेको बाली नाली खाइदिएको।
मान्छेको जस्तै हुन्छ त सबै त्यही आँखाहरू अनुहारहरू भनेको।
नमस्ते। मान्छे जस्तै हिँड्छ पनि त त्यो, हिँड्दैन?
हिँड्नु त हिँड्छ, पुच्छर भएर मात्रै हो कि बाँदरको पुच्छर हुने?
हो,
बाँदरको पुच्छर हुन्छ कि नै?
हुन्छ त पछाडि।
सेतो बाँदरको देखेको थियो, रातोको देखेको छैन। छोरी बाँदरको थाहा छ तपाईँलाई? चाकैमा लिपस्टिक हालेर हिँडेको हुन्छ। साँच्ची भनेको मैले देखेको थियो बाँदरहरूको चाकमा रातो क्या। छोरी बाँदर नि हो नि त, ज्ञानी हुन्छ चाकमा पनि हाल्छ। कता हो त भाइ भन्नुभयो, म यतै छु राजा। म कहाँबाट चाहिँ कहाँ देश सञ्चालन गरिरहेको छु, म जहाँ छु त्यहीँ छु त हो राजाहरू।
बास बाँदर मात्रै चल्दैछ अहिले।
आज होइन, त्यो नेपालमा अब पहिला पहिला सानो सानो हुन्थ्यो होइन, बाँदरको लिपस्टिकहरू हेरिन्थ्यो। ए मजाक मजाक होइन, हाम्रोतिर पनि बाँदर खुब लाग्ने ठाउँ हो। त्यो ठाउँ अहिले लगभग लगभग जङ्गलै बन्यो
अहिले सबैतिर छ त कति धेरै बाँदरहरू, त्यही भएर त सबैजनाले भनिरहेको त बाँदरको बारेमा।
होइन, बाँदर अति नै भएको छ। एउटा बाँदर दुबईमा छिर्यो भन्दैमा नेपालमा बाँदर कम्ती त हुँदैन, त्यो हाम्रै ग्याङको हो। Why are you so fine? Yes, of course. What do you mean? Are you zig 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 zag zig zag?
Thank you.
ल गाइस, ट्याप ट्याप गर्नुहुन्छ भने ट्याप ट्याप गर्नु, यो लास्ट क्याम हो हाम्रो।
सबैले double tap tap please guys.
मन चञ्चले मेरो पारा यस्तै छ, जसले चाहिँ भने नि मेरो अनुहार त्यस्तै छ। अनुष्काजीलाई चाहिँ मैले किन नजिस्काएको भने उहाँले सिधै भन्नुभयो उहाँ विवाहित हो,
त्यही भएर नजिस्कानु भएको नि।
भाउजूहरूलाई डिस्टर्ब गर्नुहुन्न। होइन, कसैको इक्जाम्पल कसैको बुढीलाई पटाउन सकिन्छ, त्यो पटाउनु हराम हो क्या। किन हराम हो भने त मेरै बुढी अरूले पटाएर लगायो हो। त्यो भएर कसैको घरबारी बिगार्न चाहन्न। सिङ्गललाई त फेरि छोडिन, साला कुकुरले हड्डी छोड्ला, मैले छोडिनँ।
अर्का बुढीलाई चाहिँ धेरै जिस्काइन्न। दारू चोर्दै पिउँदैछौँ, देखाउन मन लागेको थियो तर नदेखाउँ।
Double tap tap please guys.
लगायत ट्याप ट्याप भन्ने चिज स्क्रिनमा गर्ने हो क्या।
कहाँदेखि हो?
तरकारी डढेको छ, गएर आउँछु ल।
हेलो हेलो सबैलाई नमस्ते। डबल ट्याप ट्याप नो गाइजहरू,
ल ट्याप ट्याप गरौँ, घोप्ट्याइदिउँ गाई छ है। जिन्दगीको रट्टामा धेरै लाइभ पनि बस्नुहुन्न। टिकटक कम्पनीले 30 मिनट बस्नु भनेर दिएको हुन्छ, तपाईँहरूले देखेको हुँदैन होला सायद। सेटिङमा गएर प्राइभेसीमा जानु, कुन टाइममा भिडियो हाल्ने, कति मिनट लाइभ बस्ने, त्यो अति भयो भने वाक्क हुन्छ कि टिकटक कम्पनीले ए भन्ने हुन्छ। अनि कति समयमा भिडियो हाल्दा कति चल्छ, हप्तामा कतिवटा भिडियो हाल्ने भन्ने सबै प्राइभेसीमा हुन्छ।
त्यहाँ गएर चेक गर्ने।
आजकल म फलो गर्दिनँ, जतिखेर पाएँ त्यतिखेर हाल्दिनँ। अघि 11 बजे हालिदिइरहेको थिएँ मैले भिडियो। हेलो हेलो भन्नुभएको छ, हेलो हेलो अनुष्काजी।
हजुर।
अब घोप्ट्याउने त होला नि।
हस् हुन्छ, बाई बाई, thank you, धन्यवाद।
ओके, टेक केयर, आफ्नो ख्याल गर्नु होला।
हस् हुन्छ।
तेरो लागि म छु भन्ने धेरै होला, हुन त ख्याल आफैले गर्नुपर्छ।
हुन्छ हस्।
पर्ने बेलामा जोसुकै भए पनि आउँदैन,
हजुर हो नि।
त्यही भएर आफ्नो ख्याल गर्नु।
Okay, bye bye, thank you so much.
Take care.